पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
गली त चारै बन्द भए। ओहो, हेर यहाँ फोहोर। झन् मैले हिजो दुईटालाई काम गराएको थिएँ, थुम्कीले घरभित्र बढार्ने, त्यो बासी भात किस्नेले घर बाहिर बढार्ने भनेर। यहाँ त बढारेकै रहेनछ त। ए किस्ने, यहाँ बाहिर यसलाई त के हो यो? ए बासी भात, मैले तँलाई बिहान उठ्न साथ के गर्नुपर्छ भनेको थिएँ?
हजुर नमस्ते गर्नुपर्छ भने गरेँ नि।
गरिस् त नमस्ते? कसलाई गरिस्?
बिहान उठ्ने बित्तिकै भगवान्लाई नमस्ते गरेँ, अनि दिदीलाई नमस्ते गरेँ, अनि तिमीलाई नमस्ते गर्छु भनेको तिमी कता गएछौ, अहिले तिमीलाई नमस्ते गरेँ।
अनि यो फोहोरलाई चाहिँ कसले नमस्ते गर्छ? तेरो बाउले?
मैले कुचोलाई नमस्ते गर्छु, कुचोले अब फोहोरलाई नमस्ते गर्छ।
बढार त्यहाँ। झन् छोरा र छोरी समान हुन् भनेर छोरीलाई भित्र बढाएर बिहान उठेपछि छोरालाई बाहिर बढाएर भने त त्यत्तिकै फोहोर छोडेर बसिरहेको रहेछ यहाँ। तेरीमा काम चोर।
छोड बा,
हान्छस् मलाई?
हानेको होइन, यहाँ फोहोर यहाँ छ। अनि
तिरी छुटाउँछन् मलाई यिनीहरू। एउटा हुन्छ नि तरिका, यस्तो सफा हुने आँगन ल वास्तै छैन यहाँ।
बा मैले नमस्ते गरिसकेँ, अब जाम।
ए बा,
के
मैले त भित्रको सबै काम सकेर आएँ नि भाइ।
राम्रो गरिस्?
बा, त्यो किस्नेको मोबाइल मलाई एकचोटि देऊ न भाइ।
के दिन्न म मोबाइल सोबाइल। यो मोबाइलले गरेर तिमीहरू धेरै बिग्रियो। यो मोबाइल अब सधैँ मसँग हुन्छ। बढ्ता हुँदै रहेछ, खुरुक्क भित्र जा त।
भित्र किन, बाहिरै भइहाल्छ नि।
तपाईँहरूलाई बाहिर ठिक लाग्छ भने बाहिरै भन्नुहोस्।
हेर्नुहोस्, हामीले सबैलाई भन्दै आएको कुरा हो, यो गाउँमा पर्यटकहरूको लागि पाहुना बस्ने घर बनाइदिनु पर्यो।
हो, हामी होमस्टेको कुरा लिएर तपाईँ समक्ष आएका हौँ।
तपाईँहरू आउन त सही ठाउँमा आउनु भएको हो। यो गाउँको अलिकति जान्ने सुन्ने भनेको मेरै बुढा हुन्, तर आज बुढा घरमा छैनन्। मैले तपाईँहरूलाई के भन्नु त? अब यो गाउँको मान्छे त सबै खत्तम छन्, तपाईँहरूको कुरा कसैले सुन्दैनन्। अब तपाईँको कुरा सुन्ने भनेको मेरो बुढा मात्रै हुन्, ती पनि हिजो आज धेरै नै व्यस्त छन्, कता छन् कुनी, घरमा छैनन्। अहिले घरमा छैनन्, गाउँतिर कसको के काम गर्न गएका छन् त्यही गएर भेटेर भन्नुहोस्। हुन त श्रीमानको नाम लिनु हुँदैन भन्छन्, तर पनि मेरो श्रीमानको नाम चाहिँ झम्के हो। गाउँमा जसलाई गएर सोधे पनि देखाइदिन्छन्।
हामीलाई तपाईँको श्रीमानको नाम थाहा थियो, तर यहाँ गाउँभरि सोधेको कसैले पनि भनेनन्।
ल तपाईँहरूले सतुरा गएर सोध्नुभयो होला, गाउँमा दुई चारजना सतुर त भइहाल्छ नि, अरूलाई गएर सोध्नु त भनिदिन्छन्।
ए हस्।
ए ज्योति,
किन?
यो मोबाइलमा मैले लगाएको लाग्दै लागेर के भयो के भयो है, एकचोटि छ नि थुम्कीलाई फोन लगाइदिए त है।
के अरे फेरि भन् त।
थुम्कीलाई फोन लगाइदिए भने के
अरू सबैको कुरा गर, त्यो बासी भाते सन्तानको कुरा नगर है मसँग।
मैले बासी भाते सन्तानको कुरा गरेँ हो त, थुम्कीको कुरा गरेर थुम्कीलाई फोन लगाइदिए ला भने।
अनि थुम्की चाहिँ को? त्यो बासी भाते छोरी होइन थुम्की?
ए मैले बुझिनँ मैले। ल बासी भातेको त्यो छोरीलाई होइन है, बासी भातेको त्यो छोरो छ नि त्यो किने के किने हो, किन्ने लगाइदिए नि त। ल ल ल।
ल ले ले, किनेलाई भए चाहिँ ठिकै छ, त्यो बाउ छोरी जस्तो त अलि छैन त्यो जे भयो नि ले। ल।
बारीको डिलमा ओखर बोट ओखर।
फोन पो आयो त।
देउती घन्टी गयो, घन्टी गयो।
के फोन लगाइदिएपछि जाँदैन?
पहन म त्यसो कसरी कुरा गर्छु पहन अहिले फोन त्यसले उठाएपछि कस्तो कुरा गर्छु म त्यसो हेर्न।
गर
थुम्की आज म कस्तो कुरा गर्छु मलाई थाहा छ। ल हेलो थुम्की, हेलो, फोन उठाएर भाइ, हेलो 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 भनेपछि फोन उठाउँदैन, फोन उठाएर तँसँग आज मेरो कम कुरा गर्छ, फोनै घन्टी घन्टी गयो, घन्टी गयो।
ए अर्को मोबाइल पो आयो कि? किस्ने मोबाइल मसँग थियो, त्यसको मोबाइल बजाएर रहेछ। को हो यो कुनी? हेलो, कुन चाहिँ बासी भाते बोल्या?
तेरो पै बोल्या नि कस्तो खालको रहेछ यो त। थुम्की भन्छ त कहाँ छेस् भाइ?
थुम्की रे, पक्कै पनि यो हर्के बासी भाते बोल्या हो। ए बासी भाते, को थुम्की? किन थुम्की?
अब यता नि अचम्म लाग्यो भने मलाई त थुम्कीको स्वर त है केटा मान्छे जस्तो भएछ भने। ए थुम्की तँलाई रोला हो?
केटाको जस्तो होइन बासी भाते, केटा मान्छे नै बोल्या हो म।
तैँले बोले त कस्तो केटा मान्छे जस्तो बोली सुनिरहेछ मैले त है। तँलाई रुवाला हुनुपर्छ है, रुवाला भए तातपानी त अनि अलिकता बेसार पनि हाल, अनि अदुवा पनि हाल, कुटेर पकाएर खाएर अस्ति मलाई त्यस्तै रुवाला देउतीले त्यस्तै गरेर हि देउती।
तँलाई बासी भात 24 घन्टा अर्काको छोरीलाई फोन गर्ने त? ओए बासी भात, थुम्कीको बाउ बोल्या म, बाउ
अब थुम्कीको साँच्चीकै बाउ बोले हो?
हो। थुम्कीको बाउ नभएर तेरो बाउ त म
थुम्कीको आफ्नै बाउ हो?
हो, फिक्स हो तेरो बाउ।
फिक्स हो? ए देउती यो काट्ने हरियो पहेँलो कालो केले काट्ने भन्छ, केले काट्ने?
के रातोले रातोले
यसलाई काट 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 काट। मलाई आनन्द भयो, मेरो त मुटु नै मुटु त भुन्ट्याङ भुन्ट्याङ भन्नु आनन्द भयो। फोन काट्यो होला।
फोन काटेर मर्यो, नत्र मैले जानेको थिएँ त्यो बासी भातेलाई।
मैले त्यो थुम्कीलाई भेटेँ भने यसरी हिर्काइदिन्छु। मलाई त्यो त्यति रिस उठेको छ।
मलाई चाहिँ के हिर्काउँछस्?
त्यो थुम्कीको बाउले त्यो किन मोबाइल किन बोक्यो भन् त?
उसैलाई गर्छ न मलाई।
त्यो थुम्कीले मलाई भन्नुपर्छ पर्छ। त्यो थुम्कीलाई भेटेँ भने म त यसरी
फेरि हान त, फेरि हान।
मरि मलाई आज के भयो?
त्यो मर्न नसकी बासी भाते हर्केले मोबाइल किनेर मेरो छोरीलाई जोगाउनै गाह्रो भयो। होइन, दुनियाँको मोबाइल हराउँछ, खस्छ, फुट्छ, पानीमा डुब्छ, टोयलेटमा खस्छ, त्यो बासी भातेको मोबाइल चाहिँ किन हराउँदैन, किन खस्दैन, किन फुट्दैन? हे भगवान, तिमी साँच्चीकै छौ भने त्यो बासी भाते हर्केको मोबाइल खसोस्, फुटोस्, चोरी होस्, के के होस् होस्, त्यस्तो भयो भने भगवान म तिमीलाई अर्को हप्ता एउटा यत्रो खसी, अब खसीको त नामै लिन्न, त्यत्रो जात्रा भएको छ खसीले गरेर यत्रो भाले होइन लड्डु चढाउँछु भगवान, लड्डु चढाउँछु।
नमस्कार हजुर,
नमस्कार, बसु न। मैले त चिनिनँ नि,
हामी प्रोजेक्टबाट आएको हजुर।
यो गाउँमा पर्यटकहरू बस्ने घर बनाउनु पर्यो कि हजुर, होमस्टे।
हो हजुर, पाहुना घर, पाहुनाहरू मात्रै बस्ने घर बनाऊ भनेर सल्लाह गर्न आएको।
परेको छैन त्यस्तो पाहुना साउना बस्ने घर बनाउन। अब पाहुना बस्ने घर बनाएपछि 17 किसिमका मान्छे आउँछन्। अब सबै मान्छे राम्रा हुन्छन् भन्ने के छ, नराम्रा पनि त हुन सक्छन्। अब होमस्टे खोलेपछि केटा मान्छे पनि बस्न आउँछन्, केटी मान्छे पनि बस्न आउँछन्। केटी मान्छे बस्न आउँदाखेरि मेरो छोरो बिग्रेला, केटा मान्छे बस्न आउँदाखेरि मेरो छोरीलाई जिस्काइदेला, मेरो छोरीलाई जिस्काएपछि मेरो छोरीको त्योसँग लभ पर्ला, लभ परेपछि त्यो पहिलो जान्छ, पहिलो गएपछि मेरो नाक काटिन्छ, नाक काटेपछि इज्जत जान्छ। यस्ता इज्जत जाने काम चाहिँ मबाट हुँदैन, छोडिदिउँ। त्यसै भएर होमस्टे हो कि टुरिस्टे हो म केही जान्दिनँ। अरू कुरा हो भने बस्नुहोस् भन्नुहोस्, होइन भने यही कुरा गर्ने हो भने बाटो यता छ, जान सक्नुहुन्छ, जानुहोस् जानुहोस्। आफूलाई यहाँ छोरछोरीको पिर छ, होमस्टे हो कि सोमस्टे रे? मलाई किन चाहियो होमस्टे हो कि सोमस्टे हो? आफ्नो त नामै झगडा बिच्ने, कोहीसँग राम्रो छैन आफ्नो, को बस्न आउँछ मेरो होमस्टेमा? चाहिँदैन मलाई यो होमस्टे हो कि पाहुना घर के के हो यो। अब छोरालाई एउटा मोबाइल किनिदिँदाखेरि त यहाँ छोरी जोगाउन मुस्किल भइरहेछ, झन् यो होमस्टे हो कि सोमस्टे के खोलेर राखिदियो भने त दुनियाँ किसिमका मान्छे आउँछन्, अनि मेरो छोरी बिग्रिन्न? अरूका छोरी जस्तो भए त के थियो र? अब मेरो छोरी त उल्कै राम्री छ, राम्रीमा पनि यति राम्री छ कि त्यति राम्री त यो सात गाउँभरि खोज्दाखेरि पनि कहीँ पनि पाइँदैन। राम्री मात्रै हो र बाठी पनि त्यतिकै छ, अनि छोरी जोगाउनु मुस्किल हुँदैन मलाई? अब राम्री छोरी पाएपछि त जोगाउनै मुस्किल हुँदो रहेछ। त्यसमाथि त्यो बासी भाते हर्के टुई लाएर मर्न नसकिने फोन गरेर ल्याइरहन्छ। अरे शिव, ए कृष्ण, ए चुम्की, बाहिर आया, बाहिर आ भने, या आइज या। ए बासी भात, तेरो यो मोबाइल फुटाइदिउ।
नफुटाउ बा, बरु म नमस्तेको ठाउँमा साष्टाङ्ग दण्डवती गर्छु, मेरो मोबाइललाई केही नगर।
तेरो मोबाइलमा त्यो बासी भाते हर्केको फोन किन आयो भन् त?
खै किन आयो अब मेरो नम्बर तँसँग छ, त्यसले फोन गर्छ मेरोमा आउँछ।
तेरोमा आउँछ रे, तेरोमा आउँछ होइन, यसमा फोन आएको यो मेरो छोरी तरुनी देखेर आएको हो। तँ बासी भात अझ हर्केको पछि लाग्न छोडिनस्। हेर, तेरो अहिले ग्रह दशा चलिरहेछ, 2 वर्षपछि तेरो ग्रह दशा सिद्धिन्छ अनि राम्रो केटा हेरेर बिहे गरेर पठाइदिन्छु। त्यसैले त्यो बासी भाते हर्केलाई फोन गर्ने, त्यो हर्केको पछि लाग्ने काम नगर, बुझिस्?
माया पिरिम कस्तो हुन्छ भनेर तिमीलाई के थाहा र भाइ? अर्को कुरा मेरो त पिरिम पर्या छ के बा, त्यसैले म त हर्केदेखि बाहेक अरू कसैसँग नि बिहा गर्दिनँ, हर्केसँगै बिहा गर्ने हो भाइ म त।
ए हर्केसँगै बिहे गर्ने त? नगर बिहे, नगर बिहे, नगर बिहे।
ए बा एकछिन पख त, त्यो मेरो मोबाइल ल्याउ त बा, 100मा फोन गर्न।
किन तँलाई किन चाहियो?
हे जगैनी मेरै छ कुरा, मेरै छ कुरा, माया हो कति रहेछन् बैरी र सातुरा, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरी आयो ओह्राली, मै बस्छु सम्झी झलझली, माया हो पात बजाउ।
ओहो, साह्रै मिठो गीत गाउनुभयो हजुर, नमस्ते।
नमस्ते नमस्ते, बसौँ बसौँ।
हस्, गीत त साह्रै मिठो गाउनु हुँदो रहेछ, मलाई साह्रै मन पर्यो।
राम्रो त के गाउनु, यसो एक्लै छु बिरौ त लाग्छ नि गुनगुनाएकी बाबु। अनि बाबुहरूलाई त मैले चिनिनँ नि।
हामी एउटा संस्थाबाट पाहुनाहरू बस्ने घर बनाइदिन लागि सल्लाह गर्न आएको। हेर्नुहोस्, तपाईँहरूले पाहुनाहरू बस्नको लागि छुट्टै घर बनाइदिनुहोस्, त्यही पाहुनाहरू बसेपछि आम्दानी हुन्छ। हामी तपाईँहरूलाई होमस्टेको कन्सेप्ट लिएर आएको।
घरमा आमा छोरी मात्रै छौँ, आइमे आइमे दुनियाँ मान्छे ल्याएर राख्दाखेरि फेरि गाउँले नि नराम्रो सोच्छन्। आ भयो, अरूलाई नि कुरा गर्नु बाबु।
आमा नमस्ते है।
नमस्ते।
आमा उहाँहरू चाहिँ?
खै के त्यो होम हो कि के त्यो पाहुना घर राख्ने बनाउने र के हो, मलाई पनि थाहा भएन, सोध्न।
हेर्नुहोस्, हामी होमस्टे निर्माण सम्बन्धी कुरा गर्न आएको।
ओहो, तपाईँले त राम्रो कुरा लिएर आउनुभएको रहेछ नि त। हेर्नुहोस्, यो गाउँमा कसैलाई भनेर केही हुँदैन, तपाईँको कुरा कसैले सुन्दैन। तपाईँहरूको कुरा सुन्ने मान्छे यो गाउँमा एकजना हुनुहुन्छ। बरु म तपाईँहरूलाई उहाँसँगै भेटाउँछु नि, हिँड्नुहोस् जाउँ। ल आमा गएँ म।
ल यसले पक्कै पनि खम्बे कहाँ लिएर गए होइन? अचलभर मेरो छोरीलाई के भएको छ? खम्बे भनेपछि त मर्न खोज्छ बा। होइन, खम्बेले राम्रो काम गर्छ, खम्बे जस्तो मान्छे हो गाउँको लागि चाहिन्छ भनेर भन्छ बा। होइन, यसले भित्रभित्रै खम्बेलाई मन पराउनु थाले चाहिँ क्या हो? मन परायो नि मन पराउँछन्। अब दुवैजना मोटाघाटा छन्, जोडी पनि चट्ट मिल्छ, नजिक पनि छ। म पनि एक्लै छु, घरि घरमा जान्छु घरि माइतमा आउँछु, जेसुकै होस्। ए डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे आयो राली, मै बस्छु सम्झी झलझली।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
हेलो हेलो, ए हेलो,
मान्छेले बोल्दै बोल्दैन भने के भएको होला? मलाई आज अचम्म लाग्यो फेरि। ए हेलो, यो मोबाइल बिग्रियो कि म बिग्रेँ? भित्रै बिग्रियो छ, फुक्नु पर्यो। बोल्दै बोल्दैन भने आउनु बोल, त्यसो बाउल बोल्छ अब यो मोबाइलको बाउ बोल्छ अब आउनु बोल्दा म कम बाढ भइसक्यो अब म। हेलो, अहिले पङ्ग फुटाइदिन्छु खप्पर त्यहाँबाट। हेलो हेलो भन्यो, बोल्दै बोल्दैन भने यो त ल टाइ टुई के पनि छैन ल आज त विद्या म त अचम्म अब मऱ्यो क्या हो यो मोबाइल मान्छे, मोबाइलभित्रको मान्छे मऱ्यो क्या। ए ज्योति, ए ज्योति,
के भो फेरि, के भो फेरि?
यो मोबाइलभित्रको मान्छे मऱ्यो क्या, हेर्न बोल्दै बोल्दैन, टाइ टुई केही छैन है।
ल हेर त, अब दिनभरि चाहिने नचाहिने ठाउँमा कहाँ कहाँ फोन गरेर ब्याट्री नै सिद्धिया छ अनि कहाँ चल्छ त नि?
अनि यो ब्याट्री सकिने, यो 2-3 दिनमा ब्याट्री सकिने मोबाइल हाम्रो बाले मलाई किन किनेको ल भन्दा हो मलाई।
ए भगवान्, यो चार्ज गर्नुपर्छ क्या, अब 1-2 घन्टा चार्ज गर्ने अनि त्यसपछि चल्छ, बुझिस्?
विद्यार्थी म चार्ज सार्ज केही गर्दिनँ म। अब यो ब्याट्री सिद्धिने चार्ज गर्नुपर्ने भन्ने मोबाइल तिमीहरूको बाउछोरी भएर मलाई झेला गरेर मलाई नक्कली किन्ने हो।
यहाँले म भित्र ल,
म तँलाई अब यही मोबाइल त्यो टाउकै टाउको गरेर मारिदिन्छु अब म।
मलाई के भन्छस् बाबालाई भन्न त झन्।
बा हुँदैन, बाखा गइछ पख मैले जानेको छु बाह्र।
यहाँले चार्ज गरिदिन्छु अनि चल्छ।
हुँदैन हुँदैन, म मेरो मोबाइल म यहाँ खोल्दै खोल्दैन
तँ नि जाने लु हिँड, आइज चार्ज गर्ने, लु आइज चार्ज गरेपछि चल्छ, आइज त चल्छ, आइज उठ,
अहिले फेरि चार्ज चल्छ विद्या नष्ट, अहिले फेरि चलेन भने मैले तेरा बाउ छोरी।
चल्छ चल्छ आइज।
टोक टोक टोक। यो पातले गाउँ स्थित झम्के एफएम हो। अहिले हाम्रो स्टुडियोको घडीमा दिउँसोको 1 बजेको छ। अब तपाईहरू झम्क नारायणबाट पुरा समाचार सुन्नुहोस्। यो पातले गाउँ विकासको दृष्टिले एकदम पछाडि परेको हुनाले यसै गाउँमा जन्म लिनुभएका पूर्व हावादारी खम्मबहादुर खम्बेले होमस्टे खोल्ने योजना बनाएअनुसार केही युवा र युवतीहरूलाई यस गाउँमा भित्र्याएको छ। तर उक्त युवा युवतीहरूको कुरा कसैले नसुन्दिनाले उनीहरूले होमस्टे खोल्ने कुरा सबै हावा भएको छ र ती युवा र युवतीहरूको जागिर नै धरापमा परेको कुरा हाम्रा हावादारी समाचारदाता गुन्द्रुके र टिलिकेले बताएका छन्।
ए बुढा, तपाईँको समाचार मैले टन्नै भित्रै सुनिसकेँ, अब चिया खानुस्।
हेत्तेरिका, समाचार भनिरहेको बेला प्याच्च बोल्छन्। माफ गर्नुहोला, हाम्रो घरको प्राविधिक कारणले तपाईँहरूलाई केही डिस्टर्ब हुन गएकोमा क्षमा चाहन्छु। उक्त होमस्टे योजना सफल पार्नको लागि यस गाउँमा भित्रिएका युवा युवतीहरूको कुरा कसैले नसुन्दिनाले युवा युवतीहरू यस गाउँबाट पलायन भएर छिमेकी गाउँमा जाने तयारी गरिरहेको कुरा हाम्रा समाचारदाताहरूले बताएका छन्।
ए बुढा, तिमीसँग बिहे गरेर यत्रो वर्ष भइसक्यो, तिम्रो एफएम कसरी बन्द हुन्छ, तिम्रो स्विच कहाँ छ मलाई राम्रोसँग थाहा छ। अब तिम्रो एफएम बन्द भयो बुढा, अब मौसम सम्बन्धी समाचार चाहिँ म भन्छु। अहिले चियाको अधिकतम तापक्रम 4 चम्चा चिनी, न्यूनतम तापक्रम चाहिँ 1 चिम्टी चियापत्ती बुढा।
हाम्रा प्रमुख समाचारदाता प्रस्तुतकर्ताको अध्ययनको कमीले गर्दा र नेपालमा बग्रेल्ती खुलेका एफएमहरूले अशुद्ध बोलेको प्रभावका कारण तपाईँहरूले अशुद्ध सुन्न गएकोमा म क्षमा प्रार्थी छु र मेरो नाकमुनिको ओडारबाट मौसमी विवरण चाहिँ पुनः सुन्न हुन अनुरोध गर्दछु। चियाको अधिकतम तापक्रम 4 चम्चा चिनी, न्यूनतम तापक्रम 1 चिम्टी चियापत्ती, वर्षा आधा गिलास दुध, आधा गिलास पानी।
ए बुढा, लिनु चिया खानु, खाए खानु, नभए समाचार भन्न गाउँतिर जानु।
अब खानै पर्यो नि रिमोटले दिएपछि।
रिमोट रे?
रिमोट त हो नि। अब तिमीहरूकै इसारा नाच्नुपर्छ, तिमीहरूकै इसारा खानुपर्छ, तिमीहरूकै इसारा गाउनुपर्छ। यी समाचार भन्दा भन्दा नि तिमीहरूले इसारा गरेर ट्याक बन्द गरिदिएपछि तिमीहरू रिमोट भएन।
ल म तिम्रो लागि रिमोटै भएँ रे। रिमोट भयो नि यहीँ नजिकैको टिभी पो बन्द हुन्छ त, उ त्यो पल्लो घरको टिभी बन्द हुँदैन। घरमा बसुन्जेल पो म तिम्रो रिमोट, बाहिर निस्केपछि के को रिमोट?
सम्पूर्ण पुरुषहरूको चित्त बुझाउने बाटो त यही एउटा त छ नि। घर जति रिमोट कन्ट्रोलमा बसे पनि बाहिर निस्केपछि चाहिँ स्वतन्त्रता दिवस।
राम्रो हुन्छ जस्तो लाग्छ हैन? कन्फर्म राम्रै हुन्छ।
तपाईँहरूले हाम्रो गाउँमा होमस्टेको कुरा ल्याउनु भयो, म साह्रै खुसी छु। हाम्रो गाउँमा होमस्टे खोलेपछि गाउँमा आर्थिक उन्नति हुन्छ। त्यस पछाडि हाम्रो गाउँलेहरू सभ्य हुँदै जान्छन्। यो गाउँको मान्छेलाई होमस्टे बारेमा बुझाउनु साह्रै गाह्रो छ। के गर्ने होला खै? सबै गाउँलेहरूले होमस्टेको लागि घरहरू बनाउनु हो भने धेरै राम्रो हुन्थ्यो। पर्यटकहरू धेरै भित्रिन्थे। प्राकृतिक सम्पदाको संरक्षण र जगेर्ना पनि हुन्थ्यो। हाम्रो गाउँमा होमस्टे खोल्नुको लागि गाउँलेहरू त्यति सजिलो मान्ला जस्तो छैन। त्यसैले आइडिया म लगाउँछु।
हेलो, एक्सक्युज मी, तपाईँहरूको गाउँमा कुनै होमस्टे छैन?
Homestay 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 homestay. तर हाम्रो गाउँमा होमस्टे नै छैन, गुन्द्रुक साँधेर।
होमस्टे नभएर के हो त? बस्नलाई खाँचो छैन, घर छ नि घर। बुझ्नेलाई कुरो, नबुझ्नेलाई मा कुरो।
हामी त घरमा बस्दैनौँ। बरु कुनै स्पेसली होमस्टे भए मात्रै बसिन्छ, घरमा त हाम्रो एडजस्ट हुनै सक्दैनौँ कि।
यति राम्री राम्री केटीहरू आउने थाहा पाएको भएदेखि बाउसँग छुटेर जग्गा बेचेर होमस्टे बनाउँथे गुन्द्रुक साँधेर।
अब कहिले आउनुहुन्छ भनेर जान्नु न। तपाईँहरू आउने बेला हामी होमस्टे बनाएर राख्छौँ। बुझ्नेलाई कुरो, नबुझ्नेलाई मा कुरो।
हामी त यता आइरहेको हुन्छौँ, हामीलाई मनपर्ने ठाउँ यही हो, पातले गाउँ।
तपाईँहरूलाई होमस्टे नै चाहिने, यो दिल स्टे दिएन हो नि।
एउटा होमस्टे बनाउन नसक्नेको के दिलेस्टेमा बस्नु थियो? नमस्ते बुवा।
भाग्यमानी भएस्, एकैचोटि फ्याट्ट बुवा चाहिँ नभन्ने हुने। आया कस्तो ढाड दुखी दुख्छ मलाई त। आया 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 घुँडा कर कर खान्छ मेरो त। आया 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 कर कर खान्छ। यसो विचार गर्दाखेरि त नानीहरू पक्कै यो गाउँका त होइनौ, पक्कै होइनौ। कसकी छोरी हौ, कहाँ जान हिँडेका हौ, कहाँ बुला हौ?
अँ बुवा, हामी यसो यतातिर डुल्न निस्केको।
हेत्तेरिका, प्याट्ट बुवा चाहिँ नभनिदिए भए हुन्थ्यो, अङ्कलसम्म भनिदिए भए मलाई अलिक खुसी लाग्छ का।
अङ्कल यता कतै होमस्टे छैन, छ भने भनिदिनुहोस् न, हामी त्यतै गएर बस्छौँ।
बरु महँगै होस् कि अलि राम्रो होस्, बरु हामी जति भन्यो पनि त्यति दिन सक्छौँ कि।
अनि नानीहरू त्यो होम स्टे हो कि होम बिस्टे भन्नेमा तिमीहरू कति समय जति बस्छौ?
हामी 3 महिना बस्छौँ अङ्कल।
ए तिमीहरू 3 महिना बस्दा छौ। यसो गर नि त, तिमीहरू 12-15 दिन जति यताउता बस्नु है, अनि म 12-15 दिनमा म होमस्टे तयार गर्छु, अनि मजाले मै कहाँ बसौला हुन्न?
अहिले चाहिँ होइन बा।
ए फेरि बा
ए सरी सरी अङ्कल, अहिले चाहिँ होइन अङ्कल, अहिले हजुरकोमा होमस्टे बनाएको रहेन रहेछ, पल्लो गाउँमा बनाएको छ अरे। हजुरकोमा बनाउनुहोस् अनि हामी छिट्टै हजुरकोमा आइहाल्छौँ है।
ल त ल
ल हुन्छ अङ्कल, अहिले चाहिँ हामी जान्छौँ ल, गएँ, बाई।
ठिक्क मेरो बुद्धि, मैले अहिलेसम्म होमस्टे किन नबनाएको छु? मैले होमस्टे बनाइदिए भए आज कस्तो काम लाग्नेछ। हे भगवान्, अन्त अहिलेसम्म के बिग्रिएको छ र? म होमस्टे बनाएरै छोड्छु भन्छन् नि उखानमै, ढिला भए पनि ढिलै होस् तर छोरो होस् भनेर। देउतीले मोबाइलमा पैसा हाल्यो भने मोबाइल चल्छ भनेर भन्ती, कहाँबाट खोल्ने होला यो? कसलाई थाहा होला खोइ, कोही पनि छैन फेरि यही बेला। मैले थाहा पाइहालेँ अब ल, अब पैसा कसरी हाल्ने भने मैले थाहा पाइहालेँ। अब मलाई देउतीले सिकाउनु पर्छ अब मलाई। यसरी पट्या ए अरे हाल्यो है। अब जाने मैले मोबाइलमा पैसा हाल्यो, अब मोबाइल चल्छ ल, अब चल्छ अब। लो टाइँ टुई केही भन्दैन त है, यसले त के भयो होला फेरि? तल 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 कि माथि हो? माथिपट्टि होला, माथिपट्टि हो ल। ए देउती, यो गाउँभरि त्यो होम सिस्टर भनेर बुइँ बुइँ छ
हजुर, होम सिस्टर होइन क्या, होमस्टे।
हो, त्यो के जाति त्यही हो।
अँ
अब हामी जग्गा जमिन कम भएका मान्छे होइनौँ है, यसो तलतिर पाखो एक छाको पारेर एउटा छाप्रो हालेर टिन ठोक्ने क्या।
अब यसो कुरो बुझ्दा त आम्दानी राम्रै हुन्छ जस्तो लाग्यो बा, बनाइदिउँ न त।
अब खासै मलाई त्यति त्यसमा त्यति मेरो लत पनि होइन, रहर पनि होइन है। अब तैँले पनि बनाइदिनु बा भनेर इच्छा गरिस्, ल होम सिस्टर ठोकिदिउँ।
यहाँ होमस्टे भनेको फेरि होम सिस्टर।
त्यही त हो त।
आयो हर्के हल, आयो हर्के हल्ला। आयो हर्के हल, आयो हर्के हल्ला।
ओहो नानीहरू कहाँबाट आएको हो कुन्नी? घर तिमीहरूको बाबाआमा दाजुभाइ छन् कि छैनन्? कुन देशबाट आएका हौ?
के रे, कुन देशबाट रे? विदेशबाट आएको। नेपाली बोलेको सुन्दैन?
ए बाबा, देश त देशै हो नि, कुन प्रदेशबाट आएको भनेर पो सोधे त। यति सोधैमा झनक्क रिसाउँछन्, के तालकै केटीहरू होला।
रिसाएको होइन, तपाईँ यस्तो मर्ने बेला भएको बुढा यस्तो कुरा गर्नुहुन्छ छोरी जस्तो मान्छेसँग। यो परदेश ऊ परदेशबाट आएको होइन, हामी त चन्द्रमाबाट आएको।
चन्द्रमाबाट त होइन, यसो हेर्दाखेरि त मङ्गल ग्रहबाट आएको जस्तो छौ तिमीहरू।
जहाँबाट आए पनि हजुरलाई के मतलब?
ए बाबा, कस्तो कुरा गर्छौ तिमीहरू? हाम्रो गाउँमा आएपछि हामीलाई मतलब नभएर के पल्लो गाउँलेलाई मतलब हुन्छ र?
मतलब भएको भए त गाउँमा पाहुनाहरू आउँछन् भनेर एउटा होमस्टे बनाउन त सक्नुहुन्थ्यो होला नि त।
अब होमस्टे नबनाउँदा त यस्तो काहीँ काहीँ लुगा लगाए मान्छेहरू आउन थाले। होमस्टे नै बनाइदियो भने त गाउँमा व्यापक चर्ती कला हुन्छ, अनि गाउँलेहरूले सबैले आँखा कालोपट्टि बाँधेर हिँड्नुपर्ने हुन्छ।
लाज मर्दो कुरा, यत्रो गाउँमा एउटा होमस्टे पनि छैन। अझ हाम्रो गाउँमा आएपछि हाम्रो मतलब हुँदैन रे। मतलब हुन्छ भने हामीलाई एउटा होमस्टे बनाइदिनु त ल।
अब तिमीहरू यस्तो लुगा लाउनेहरू गाउँमा आइसकेपछि हाम्रा गाउँका छोरी चेलीहरूले पनि यो सिको सिक्छन्, कम्पिटिसन गर्छन्, अनि बिग्रिन्छन्, अनि पुटु पुटु पहिलो जान थाल्छन्, अनि हाम्रो गाउँ सुक्खा भइहाल्छ।
जाउँ अनिसा।
बितायो बितायो, खम्बे भन्ने जन्तुले गाउँलाई ध्वस्त बनायो। विकासका नाउँमा विकृति भित्र्यायो, भाइरसै भित्र्यायो, सिद्ध्यायो, गाउँ ध्वस्त बनायो। यस्तो शान्त पातले गाउँलाई हेर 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 विकृति विसङ्गति। ओहो, डोबाटा बसेर यस्तो चिच्याइरहेको छु, कोही गाउँले निस्किँदैनन्। अहिले चुपो लाएर काना तेल हालेर सुत न, पछि पुटु पुटु घरका छोरी पहिलो जाँदा अनि थाहा पाउँछौ। मेरो त छोरी छैनन् क्यारे, मलाई के मतलब।
लो नम्बर किन नमिल्नु नि, मैले 98 नै हाने हो के। यता सुन न, दिदी कि बुइनी हो है, मिलाएर मिलाएर कुरा गरौँ न, मिलाएर ल। मैले आफ्नै फोनबाट गरेँ हो है। अब कुरो के भनेदेखि, हेलो बोल न बोल भने मलाई अहिले यहाँ घरमा फुर्सद छ कि, फुर्सद भएर मजासँग कुरा गरौँ न है। म त हेर एकदम कहिले कता कहिले कता गइरहनु पर्छ कि, 10तिर धाइरहनु पर्छ। म अलि अलि फुर्सद भएर कुरा गरौँ भनेर भने दिदी हो कि बुझ्नु तिमी? लो हेलो राखेर मरि क्या। अब कसलाई फोन लाउने होला? अब म गर्छु ल। अब मोबाइलले नि फाइदा फाइदा हुन्छ ल। मोबाइललाई त है मजासँग नम्बर हान्थ्यो, केटीहरूसँग बोल्न फाइदा रहेछ ल। अब फेरि लाउँछ, कुन चाहिँ केटालाई त नपरोस्, केटीलाई पनि पर्दै हुन्छ, जेसी होस्। अब ए बहिनी तिमी चाहिँ कस्तो एबिसिडीको कुरा गर्थ्यौ है? म त विद्या राठौर एबिसिडी त म बुझ्दिनँ के। या हामीले बुझ्ने कुरा, हामीले बुझ्ने भाषामा कुरा गरेर नेपाली कुरा ल, नेपाली कुरा गरेर नेपाली ल। खै त ए बहिनी झन् फुर्सद भएर मजासँग कुरा गरौँ भने त ल। ए बहिनी तिमी एक कुरो किन कडा कडा गरे हो एबिसिडीमा? मलाई गाली गरे हो? हँ झन् म चाहिँ कुरा गरौँ, मैले बुझ्ने गरेँ भन्छु एक कुरो है, कडा छ कडा छ। ए बुढी मलाई कुरा सुन्यो भने तिमीले मलाई फोन गरे कि मैले तिमीलाई कुरा गरेर फोन गरेँ? मेरो कुरा नसुनी तिमी एक कुरो मात्रै बोल्नु नि हो। ए देउती, ए देउती यहाँ आइज त, यहाँ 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 हेर यहाँ
के भयो?
यो मोबाइल बिग्रियो कि के भएको हेर। एबिसिडीमा है एउटा बुझ्ने हो दिदी कुरा गरे गरे गर्छ, चुप्ला हुने लाग्दै लाग्दैन हेर्न के भएको यो?
ए बुद्धु, जहाँ पाए त्यही फोन हान्यो नि मान्छे बोल्छ त, फोनै लागेको छैन।
मैले 98मा विद्या राख्न हाने,
कहाँ हानिस् 98मा? फोनै लागेको छैन, 98 मात्र हानेर हुन्छ?
फोन नलागे तेरो आमा को बोल्यो त्यो?
ए भगवान्, कम्प्युटर बोलिरहेछ, मान्छे बोले छैन। तँलाई मैले कसरी चाहिँ सम्झाउने भन् त?
यहाँले विद्या जस्तो मान्छे बोल्यो भने त्यो केटी बोल्यो होइन त भने तँलाई म कतिचोटि भन्नु, यही हेर्दैन भने हेर्दै मेरो मोबाइल हेर्दै के बिग्रियो कि त्यो केटी बिग्रियो कि यो मोबाइल बिग्रियो हेर्दैन ल।
ए भगवान्, ए हर्के, तँलाई मैले कतिचोटि सम्झाउने भन् त? म सम्झाउँदा सम्झाउँदा आफै पागल जस्तो हुन लागिसकेँ। कतिचोटि चाहिँ भन्ने तँलाई मैले? 10वटा नम्बर हुन्छ, सुरुमा 98 हान्ने भनेर मैले तँलाई त्यत्रो सम्झाएको होइन?
मैले विद्या जस्तो 98बाट हाने हो क्या भाइ?
ए भगवान्, जति भने नि भएन है तँलाई। लु तेरै कुरा सही, तेरै कुरा जाति, तैँले भनेको सबै ठिक, बुझिस्? तेरो नम्बर पनि 98, मेरो नम्बर पनि 98, बाको नम्बर पनि 98, तेरो थुम्कीको नम्बर पनि 98, यो नेपालमा भए जति सबैजनाको नम्बर 98, बुझिस्?
98 98 98 त्यो केटीको नि 98 त हो नि, मैले फोन गरेँ त्यो केटी चाहिँ किन बोल्न भन्न त भने
अब तँसँग बोल्न मन लागेन होला नि त अर्की,
बोल्न त बोले कि किन राम्रोसँग कुरा गरेर त्यसले नखोजे भन्दा मलाई त्यो।
अब त्यो तँसँग बोल्न मन लागेन होला, उसलाई रिस उठ्यो होला, त्यही भएर होला। अब अर्की केटीलाई गर, बुझिस्? अर्की केटीलाई गर, सबैजनालाई 98मा फोन गरिराख।
ए
म चाहिँ भात पकाउँछु, भात पाकेपछि खाना बनाउँछु है। है हजुर, ल गरिराख गरिराख।
ल ल ल म विद्या त्यो रिसाउने केटी चाहिँ म फोनै गर्दिनँ, म कम बाटो छु। मैले अरू फोन नम्बर छैन थिचिदिन्छु, 98बाट थिचिदिन्छु म अब। अब कसले उठाउँछ कसले उठाउँछ, तर त्यसको त विद्यार्थीमा त्यसो बोल्दा नि बोल्दै फोनै गर्दिनँ म होला। अब मेरो आफ्नो मोबाइलबाट म गरिहाल्छु नि म होला, मोबाइलबाट बाले कि मोबाइल मेरो अब ए कहिले भन्नुहुन्छ म त फोन गरेर म आज दिनभर फोन गरिरहन्छु म त होला होला। ए फेरि त्यही केटी अङ्ग्रेजीमा कुरा नगर तेरो बाउ भनेर भन्छु। ल फेरि अब मलाई बोल्न दिएन भने यता सुन्न, ए बुझ्ने कि दिदी सुन्न पहिला मेरो कुरा। मैले एबिसिडी बुझ्दिनँ कि अङ्ग्रेजीमा म बुझ्दिनँ है। आज दिनभरि मलाई कुरा गर्न मलाई चाहिँ केटीहरू छ है, तर गहरो बस न है। ल मेरो कुरा सुन्दै सुन्दै बोलाए बोले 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 पतर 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 हाम्रो देउती बोले भन्दा व्रत बोल्छे। तँलाई मैले भेटेँ भने विद्या नष्ट।
घरमा को हुनुहुन्छ होला?
जो भए पनि एकचोटि बाहिर आइदिनुहोस् न।
घरमा त म छु। के होला, कसलाई खोज्नु भा? म छु घरमा। कसलाई खोज्नु भयो? ए बासी भात, भित्र जा,
कति कराउँछन् भाइ बा त, एकछिन हेर्न पनि दिँदैनन् भाइ।
भित्र जा भन्छु, भित्र जा त, भित्र जा। ए बासी भात, भित्र जा।
एकचोटि नमस्ते गर्छु अनि जान्छु के बा।
तेरी आमाहरूलाई किन नमस्ते गरिरहनु पर्यो? भित्र जा भनेपछि खुरुक्क जा। तिमीहरू को हौ, के भन्न आएका?
हामी होमस्टे खोज्दै हिँडेको हजुर।
हाम्रो गाउँमा होमस्टे सोमस्टे छैन।
ए गाउँ भने यस्तो राम्रो छ, एउटा होमस्टे छैन। गाउँ मात्रै राम्रो, मान्छेहरू चाहिँ एउटै नराम्रो।
मान्छे नराम्रा रे, तिमीहरू चाहिँ राम्रा, तिमीहरूको गाउँ नै राम्रो, लगाएको लुगैबाट थाहा भयो नि तिमीहरू असाध्यै राम्रो भनेर। बासी भातहरू। ओइ के टलटल्ती हेरेर तिमीहरू खुरुक्क जाऊ भनेर सुनेनौ? तिमीहरूको कारणले हाम्रा छोराछोरी बिग्रिन्छन् यहाँ। ल भाइ हेर, ल भाइ, आधा सरोट कपडा लगाएर मेरो गाउँमा घुम्न आउँदैछन् ए बासी भातहरू। होइन तिमीहरूका घरमा दाजुभाइ बा आमा छैनन् कि क्या हो? मन लाग्दै छ बा, लुगा लगाएको हेर त्यहाँ। ओइ खुरुक्क जाऊ भनेर सुनेनौ तिमीहरूले?
जान्छौँ जान्छौँ, जहाँ अब एउटा होमस्टे पनि नभएको गाउँमा हामी बस्दैनौँ।
गए बासी भातहरू। ए किसले, ए थुम्की, बाहिर मुन्टी तिमीहरू।
किन बा,
किसले,
हजुर
ए थुम्की, त त्यो केटीहरूको अगाडि गएर तिनीहरूले लगाएको जस्तो छोटा कपडामा यसो यसो गरेर नापेर बसिरहेको थिइस् नि।
किन र बा?
हेर थुम्की, हामी गाउँले मान्छे भनेको एकदम सिधा सादा हुन्छन्, तिनीहरू जस्ता होइनन्। फेरि तिनीहरू जस्तो भएर भोलिदेखि छोटा छोटा कपडा लगाएर बाइफाले भएर हिँड्लिस् त्यहाँ, बुझिस् तैँले?
बुझेँ भाइ, त्यो यसरी छोटो छोटो कपडा लाएर नहिँड्ने अनि त्यो बाइफाले भएर नहिँड्ने भन्ने कुरा बुझेँ नि भाइ, त्यति पनि बुझ्दिनँ त म।
के बुझिस्? हो ए बासी भात, अनि त चाहिँ तिनीहरूको घाँटीमा आँखा काटेर जस्तो गरेर यसो गरेर हेरेर बसिरहेको थिइस् नि, के हेरे तैँले?
हजुर
त्यसरी हेर्नु हुँदैन, बुझिस्?
बुझेँ बा।
के बुझिस्?
त्यसरी हेर्नुहुन्न, नमस्ते मात्रै गर्नुपर्छ टाढैबाट।
हो हाँसेस्?
खम्बे दाई, हजुरको र हाम्रो सल्लाह भएअनुसार हामीले यो गाउँभरिमा होमस्टे खोल्नुपर्छ भनेर सल्लाह दिएका छौँ।
खम्बे दाई, हामी हजुरको लागि जे जस्तो सहयोग गर्न पनि तयार छौँ।
धन्यवाद बहिनीहरूलाई, हजुरहरूले गरेको सहयोगको लागि म धेरै आभारी छु।
हस् त दाई, हामी अहिले लाग्छौँ, पछि केही पऱ्यो भने हामीलाई फेरि अवश्य बोलाउनु होला।
हुन्छ, बाई बाई।
हस् त बाई, जान्छौँ है।
नमस्कार, म हर्के हलदारको खम्बे। हजुरहरूले हाम्रो कार्यक्रमलाई यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।